नेपाल तामाङ घेदुङ दक्षिण कोरियाले यही आउँदो जनवरी 28 तारिकका दिन बृहत सोनाम ल्होछार विशेष सांस्कृतिक कार्यक्रम गर्दै हुनुहुन्छ। विशेषतः हामी उपस्थित यहाँ यस कारणले छौँ कि हामी ल्होछार कार्यक्रम गर्न गइरहेको हुँदाखेरि कार्यक्रमको तयारीको बारेमा र आम नेपाली समुदायमा हामी ल्होछारमा उपस्थितिको लागि निमन्त्रणा गर्न यहाँ जुटिरहेका छौँ। कार्यक्रमको तयारी कहाँ पुग्यो, कलाकारहरू को को आउँदै हुनुहुन्छ, व्यवस्थापन चाहिँ कसरी चलिरहेको छ भन्ने विषयमा थोरै जानकारी गराइदिनुहोस् न।
ल्हास्सो फ्याफुल्ला तपाईँहरू सम्पूर्णमा। सर्वप्रथम त यहाँ भिडियो हेरिरहनुहुने सम्पूर्णमा हृदयदेखि धन्यवाद तथा नमस्कार छ। सर्वप्रथम त हाम्रो यही आउँदो जनवरी 28 को दिनमा हाम्रो नेपाल तामाङ घेदुङ दक्षिण कोरियाद्वारा आयोजित सोनाम ल्होछार तथा बृहत सांस्कृतिक कार्यक्रम हुन गइरहेको छ। विशेष गरी कोरियामा रहनुहुने नेपाल दाजुभाइ तथा दिदीबहिनीहरू लगायत तामाङ तथा गैर तामाङहरूमा हार्दिक निमन्त्रणा गर्दछु। विशेष गरी आजको यो हाम्रो छोटो भिडियो चाहिँ ल्होसारको लागि बनाउन गइरहेको छु। विशेष गरी चाहिँ हाम्रो दुदा आस्याङ लोप्चन आस्याङजीले आज यो हाम्रो भिडियो चाहिँ हाम्रो भिडियो ल्होसारको लागि विशेष हार्दिक निमन्त्रणाको लागि चाहिँ तपाईँहरू सामने हामीले आज यो भिडियो बनाउन गइरहेको छौँ। साथै आज विशेष हाम्रो यहाँ हाम्रो डोमा लामा हाम्रो आँगा हुनुहुन्छ र हाम्रो यहाँ हाम्रो सल्लाहकारज्यू दुदा लोप्चनज्यू हुनुहुन्छ। साँच्चै नै यसपालि हाम्रो संस्कृत कार्यक्रम चाहिँ एकदम बृहत ढङ्गले मनाउन गइरहेको छ। त्यसमा तपाईँहरू कोरियामा रहनुहुने सम्पूर्णको साथ सपोर्ट रहनेछ भन्ने पुरा विश्वासको साथ हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पारिदिनु भनी विनम्र अनुरोध गर्दछु।
ल्हास्सो फ्याफुल्ला। नेपाल तामाङ घेदुङ दक्षिण कोरियाद्वारा आयोजित हुन लागिरहेको बृहत सांस्कृतिक सोनाम ल्होछार 2861 यहाँ सम्पूर्ण कोरियामा रहनुहुने दर्शक महानुभावहरू उपस्थित हुनको लागि आग्रह गर्दछौँ। अनि साथसाथै हाम्रो नेपालबाट उपस्थित चर्चित गायक गायिका कलाकारहरू साथसाथै यहाँ हाम्रो कोरियामा रहनुहुने सम्पूर्ण कलाकारहरूको भव्य साथ प्रस्तुति हुन गइरहेको छ। एकदमै हामी चाहिँ आभारी छौँ यहाँहरूको उपस्थितिको लागि। यति भन्दै म डोमा योन्जन तामाङ, नृत्य कलाकार, आउनुहुन अनुरोध गर्दछु।
विशेष गरी यसपालि हामीले नेपालबाट चाहिँ पाल्नुहुने कलाकारहरू चाहिँ 5 जना हुनुहुन्छ। उहाँ चाहिँ सेलो जगतको चाहिँ विश्वदोङ र तपाईँ खन्दुके सेलोमा चाहिँ आसमान लोप्चन र हाम्रो जितु लोप्चन अनि हाम्रो मेन्दोमायाको लागि चाहिँ कृति तामाङ र आधुनिक गीतको लागि चाहिँ हाम्रो सुरेश लामा उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। सर्वप्रथम त उहाँहरू यसपालि फर्स्ट टाइमै हुनुहुन्छ विश्वदोङ बाहेक अरू कलाकारहरू चाहिँ। यसपालि जस उहाँहरूले हाम्रो यस कोरियामा चाहिँ एकदम बृहत ढङ्गले नै उहाँहरूले मनाउने कोसिस उहाँहरूको कुराहरू गरिरहनु भएको छ। साथै अब यसपालि हाम्रो ल्होसारको लागि तयारी चाहिँ लगभग हामीले हलदेखि लिएर कलाकारदेखि लिएर अनि यो खानाको व्यवस्थापनदेखि लिएर सबै कुराहरू हामीले लगभग भ्याइसकेका छौँ। अब पत्रचार पनि अहिले हामीले पोस्टर पनि अब सार्वजनिक अब गरिसकेको थियो हिजो अस्ति फोटो खिचेर। अझै पनि हाम्रो अब मिडियाकर्मी साथीहरूको साथमा पनि हामीले पोस्टरलाई फेरि सार्वजनिक गर्नेछौँ। विशेष गरी हाम्रो जनवरी 28 को दिनमा चाहिँ बेलुका तपाईँको 3 बजीदेखि 3:30 बजीदेखि 10 बजी हुने भएको कारणले गर्दाखेरि टाढा टाढाबाट पाल्नुहुने हाम्रो महानुभाव लगायत होइन नेपाली दाजुभाइ तथा दिदीबहिनी अथवा विशेष गरी तामाङ तथा गैर तामाङहरूलाई चाहिँ हार्दिक निमन्त्रणा गर्दछु। जो जो टाढा टाढा हुनुहुन्छ उहाँहरू चाहिँ यसपालि सल्लाहमा तपाईँको जस चाँडै नै बिदा के अरे सार्वजनिक बिदा चाहिँ यसपालि 26 तारिकबाट भनौँ न, शनिबार आइतबारदेखिबाट अलिक लामो बिदा छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू सक्नुहुन्छ भने चाँडै नै आएर होइन यसो हाम्रो सहलतिर आउनुभयो भने हाम्रो विशेष गरी हाम्रो तामाङका हाम्रो कार्य समितिज्यूहरू घेदुङको कार्य समितिज्यूहरूसँग भेटघाट गरेर के कसरी होइन छलफल गर्ने। अहिलेसम्म हाम्रो जस पूर्व तयारी लगभग हाम्रो अब सकिन लागिसक्यो। अब यो अर्को हप्ताभित्र चाहिँ हामीले पुरै सबै भ्याएर पनि हामी यसपालि चाहिँ अब कसरी अझै लोसारलाई बृहत ढङ्ग तरिकाले होइन हाम्रो संस्कृति मेन अब लोसार पर्व भएको कारणले गर्दाखेरि म थाहा बुझ्नुहुन्छ होला हाम्रो अब तामाङ तथा गैर तामाङहरूले तपाईँहरू पनि आइदिनु र कार्य हाम्रो संस्कृति परम्परा कसरी मनाउँदो रहेछ तामाङहरूले होइन, त्यसमा पनि तपाईँहरूले हेरिदिनु भन्ने विनम्र अनुरोध गर्दछु। हजुर
आमा के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हाम्रो यस लोसार प्रोग्राम कार्यक्रममा चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट चाहिँ एकदमै हुन्छ नि सूचना पनि छ है। जस्तै हाम्रो चाहिँ लास्ट टाइम चाहिँ हामीले आफ्नो तामाङ हुन्छ नि तामाङ लिपि अक्षर चाहिँ सिक्न पायौँ। हाम्रो अध्यक्षज्यूलाई एकदमै धेरै धेरै धन्यवाद छ। म एकदमै धन्यवादी छु, किनभने चाहिँ हाम्रो आफ्नो लिपि चाहिँ एकदमै हरायो भने चाहिँ हुँदैन।
हजुर
यो चाहिँ पहिला अब त्यो समयमा चाहिँ एकदमै हराउने अवस्थामा हराएर आएको अवस्था थियो। अब त्यो कतिलाई थाहा नहुनु पनि सक्छ, कतिलाई थाहा भएर पनि अब यो अहिलेको यो मोडर्न जेनेरेसनमा चाहिँ धेरै मान्छेहरू चाहिँ एकदमै व्यस्तता भयो नि त, बिजी लाइफ भयो। त्यसलाई चाहिँ आफ्नो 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 समाज के हो, आफू के हो र आफ्नो लिपि भाषा धर्म चाहिँ एकदम चाहिन्छ। यसलाई बिर्सनु हुँदैन, आफूले पढ्नुपर्छ। आफ्नो अब बोल्न जाने भन्ने मात्र पनि हुँदैन, लेखेरै पनि जान्नुपर्छ। पछि गएर अब हुन्छ नि तपाईँहरूको समुदाय कस्तो हो, लिपि छ कि छैन, भाषा मात्र बोलेर त अब कहिलेदेखि सुरु भयो भन्ने कुरा प्रश्नहरू पनि आउँछ नि त पछिको समयमा। अब त्यो भन्दाखेरि चाहिँ हामीले के भन्ने, त्यही भएर सिक्नु जरुरी छ। अब अहिले हाम्रो देश नेपालमा कति प्रशिक्षकहरू पनि हुनुहुन्छ, उहाँले कतिपय जिल्लाहरूमा ठाउँहरूमा भइरहेको छ। र साथसाथै हामी अहिले यहाँ विदेशमा बसिरहनु भएको अब हुन्छ नि व्यस्तता काम हुँदा हुँदा पनि केही समय निकालेर पनि सिक्न सकिन्छ। जस्तै जुमलाइन अनलाइन मिटिङ अथवा केही एपहरूबाट हामी लगइन भएर सिक्न सकिन्छ। जस्तै लास्ट टाइम हामीले होइन दुधजीज्यू हामीले सिक्यौँ, कस्तो तपाईँलाई एक्सपिरियन्सको बारेमा कस्तो भयो एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ?
एक्सपिरियन्स चाहिँ यो हो, अब तामाङमा अस्ति पनि कुरा उठाएको थियो यहाँ हाम्रो अनलाइनमा चाहिँ।
हजुर
हजुर।
अब हामी तामाङ समुदाय धेरैले बोल्ने नै त्यही रहेछ कि, बोल्ने भन्दा नि एउटा हुनुपर्ने कुरा चाहिँ के भन्दाखेरि अब बुवा हराउँदै गयो, बुवा थाहा ठेगाना भयो भने आफ्नो थर हराउँछ अरे।
हजुर।
तामाङमा आपा थोर्सम रुई थोर्जी भन्छ, अब आमा थोर्सम घिउ थोर्जी भन्छ अरे।
हस् ग्रेट हजुर
आमा बिर्सियो भने चाहिँ आफ्नो भाषा बिर्सिन्छ अरे। अनि हिउल थोर्सम भने चाहिँ आफ्नो ठाउँ छोड्यो भने चाहिँ आफ्नो जस आफ्नो ठाउँ छोड्यो भने आफ्नो ठाउँ आफ्नो भूमि छोड्यो भने चाहिँ आफ्नो संस्कार हराउँछ, छोड्छ अरे भन्ने खालको अर्थमा चाहिँ हामी आफ्नो भाषा संस्कार संस्कृतिलाई चाहिँ जगेर्ना गर्नको लागि हालसालै नेपाल तामाङ घेदुङ सोल कोरियाले चाहिँ अनलाइन माध्यमबाट लगभग एक महिनाको भाषा प्रशिक्षण भनौँ, यो तामिक लेखन शैली एउटा भाषा प्रशिक्षण सम्पन्न गरेको छ।
हस् हजुर
यो घेदुङको पनि एउटा सराहनीय कार्य हो। हुनसक्छ यसमा सबैलाई समेट्न नसकिएको छ। भनौँ न एउटा यो
कार्यव्यस्तताले हजुर
एउटा कुरा यो एउटा हेरौँ भन्ने कुरा नि हो, कतिको चाहना छ, को को चाहना छ, अनि समय कुराहरू पनि यो ट्रान्ज्याक्सन पिरियड पनि हो, एउटा हेर्ने पनि हो।
हो हो
त्यो भएर उपस्थिति कम भयो नि जतिले सिक्नुभयो जस राम्रै उपलब्धि भयो भन्ने जस्तो लाग्छ।
एकदम
आँगा पनि मुख्यतः आँगाले हो, आँगाले फाइदा लिनुभएको चाहिँ आँगा हो, हाम्रो डोमा आँगा।
हो हो
अध्यक्षज्यूले त सहभागी नभए तापनि त्यहाँ हेर्नु भएको थियो गतिविधिहरू त के कस्तो छ, घेदुङभित्र पनि हुन्छ कुराकानी, त्यस्तो भइरहेको थियो।
हजुर हेरिरहेको थिएँ हजुर हो हो
भन्न खोज्नुको अर्थ चाहिँ घेदुङले पनि यस्तो भाषाको क्षेत्रमा पनि काम गरेको छैन है भन्ने खालको कुराकानी बाहिर बाहिर गुनासो सुने पनि आन्तरिक रूपमा चाहिँ भइरहेछ, यो भइरहेछ।
हजुर एकदम सही हो हो
घेदुङलाई हामीले धन्यवाद पनि दिनुपर्छ, यस्तो कार्यक्रमहरू बेला बेलामा आउनु पनि पर्छ, ल्याइरहनु पनि पर्छ, ल्याउनु होला पनि भनेर अनुरोध गर्न चाहन्छु।
हो हजुर एकदम हजुर
अब विषय अब मैले भन्नुपर्दा चाहिँ अब हामी समुदाय, हाम्रो समुदाय प्लस गैर तामाङ समुदायलाई पनि अब हाम्रो आँगाको डान्स पनि हेर्नु छ, पहिला पनि हेऱ्यो, यसपालि हेर्नु छ।
गैर तामाङ छ यसपालि होइन हो
अनि कुराकै कुरामा चाहिँ व्यवस्थापन चाहिँ पहिलाको जुन समस्या भएको थियो त्यो व्यवस्थापनमा चाहिँ फुल फोकस 100%मा होइन 200% हो बल लगाएर चाहिँ उहाँ व्यवस्थापनमा जुटिरहनु भएको छ।
हजुर
अब त्यो व्यवस्थापन हेर्न त आउनै पर्ने भयो।
एकदम एकदम पऱ्यो पऱ्यो।
अब आउनलाई चाहिँ के कसरी आउनु पऱ्यो आइसँग? अब
जस सिस्टममा चलाइरहेको छु सकभर चाहिँ अब हाम्रो घेदुङले अब सकभर हामीले गोदोजी थोर्दोजी कार्यक्रम पनि गरिरहेको थियो होइन, धेरै राम्रो भएको थियो।
हजुर हजुर
अब अहिले भाषा लिपि पनि हामीले राम्रै सम्पन्न गरेछ र आगामी दिनहरूमा पनि हामीले यसपालि मिलेसम्म नेपालमा चाहिँ कोरियाबाट चाहिँ अहिले हाम्रो लोसार पर्व भएपछि हामीले यसपालि शैक्षिक दीर्घकालीन त्यो एउटा हामीले अभियान जस्तो पनि राखेको छौँ। त्यसबाट हल्का पैसा नाफा भयो भने हामीले चाहिँ यसपालि नेपालमा चाहिँ नेपाल अधिराज्य भनौँ न, कुनै पिछडिएको होइन अब जिल्लाहरू, अब नेपाल अब तपाईँको के अरे अब म पहिला चितवन भन्दाखेरि गर्दाखेरि चाहिँ हामीले त्यसरी छात्रवृत्ति पढाउनु भएको थियो होइन।
हजुर
तर यसपालि चाहिँ अब तामाङहरूको त अब ठुलो जनसङ्ख्या छ, अधिराज्यभरि पनि छन्।
हजुर
अब सबैलाई त्यो छात्रवृत्ति बाँडेर त साध्य त हुन्न, तर अब कुनै पिछडिएको होइन तामाङ वर्ग अथवा हामी त्यसरी नै पढाउने कोसिस गरिरहेको छु। यो हाम्रो लोसार सकिने लगत्तै होइन त्यस्तो ब्याजबाट त्यसरी चाहिँ अब हामी विशेष गरी अब हाम्रो तामाङहरूको चाहिँ अब मेन भनेको शिक्षामा चाहिँ अलिक कमजोरै नै छन् भनौँ न होइन।
हजुर
म आफै अनुभव लिएको गएको वर्ष म चितवनमा जाँदै गर्दाखेरि हामीले चितवनबाट छात्रवृत्ति वितरण गर्दाखेरि तपाईँको अब 52 जनामा 37 जना नै अब हाम्रो तामाङहरू नै परेको कारणले गर्दा यसपालि चाहिँ अब हामीले त्यसरी फोकस गर्न गइरहेछ हाम्रो घेदुङको तर्फबाट, दक्षिण कोरियाबाट भनौँ न होइन, हाम्रो सबै कार्य समितिको सर्कलबाट अब मेन कोरियामा रहनुहुने तामाङहरू तपाईँहरूको साथ सपोर्टले गर्दा नै अहिले हाम्रो यहाँ घेदुङ रहिरहेको छु होइन।
हजुर हजुर
हामीले त्यसलाई सञ्चालनमा लिइराखेको छु। त्यही हो होइन। अब छ आगामी दिनमा यसपालि हामीले अब वेबसाइटदेखि लिएर होइन अब डाटा कलेक्सन तामाङहरूको कति रहेछ यो पनि हामीले गर्नेछौँ।
हजुर।
यो बनाइसकेको छौँ लगभग। अब यो हामीले लोसारपछि नै सबै अब बुस्ट गरिन्छ होला सायद। ल यति भन्दै होइन हाम्रो कुराहरू केही छ भने भन्नुहोस् होइन, टुङ्गाउनु लाग्न लाग्यो हजुर।
कुरा टुङ्ग्याउनुतर्फ लागौँ होला है। त्यसो भए छुटेको के भन्नुपर्ने मनमा लागेको केही छ?
मनमा लागेको त खासै केही छैन। अब यति छ कि अब हाम्रो हुन लागिरहेको लोसार कार्यक्रम चाहिँ एकदमै भव्य साथ मनाउनको लागि यहाँहरूको उपस्थिति चाहिँ अग्रिम चाहन्छु है, हार्दिक निमन्त्रणा भन्न चाहन्छु।
भुल्नु होला नि फेरि।
तर अब के तर कुन ठाउँ अरे हाम्रो?
कति तारिक आस्याङ फेरि भन्नुहोस् त। ल आस्याङ कार्यक्रम चाहिँ 28 तारिक हुँदैछ, यही आउने 28 तारिक।
हजुर कहाँ रे बहिनी हाम्रो यो यसपालि कार्यक्रम?
HW convention हल हार्मीयोग ब्याकसाइडमा उपस्थिति भइदिनु हुन विनम्र अनुरोध गर्दछौँ।
लस्सो फ्याफुल्ला थुजेछे।
समय चाहिँ
समय चाहिँ हाम्रो ठ्याक्कै 3:30 बजीदेखि बेलुकाको 10 बजीसम्म हो।
हजुर
जस यसपालि हाम्रो दोङदेमुन 3 नम्बर गेटबाट चाहिँ बसको व्यवस्था गरिरहेको छु आधी आधी घन्टामा है।
आधी आधी घन्टामा है।
ठ्याक्कै तपाईँहरू चढेर हाम्रो HW convention सेन्टरसम्म तपाईँहरूले जान सक्नुहुनेछ। विशेष गरी हाम्रो यसपालि धेरै रमाइलो गर्नुपर्ने हुन्छ होइन, पहिलाभन्दा।
तामाङ समुदायको सांस्कृतिक पर्व भए पनि गैर तामाङहरू आएर मनाउनु पर्यो।
हजुर एकदम मनाउनु पर्यो यसपालि भव्य होइन। अब मेरो
अब कार्यक्रम हेर्न चाहिँ अब हामीले भनेर कार्यक्रम यस्तो हुँदै रहेछ भने थाहा चाहिँ भयो, तर कार्यक्रम हेर्न चाहिँ कार्यक्रम स्थलमै आउनु पर्यो होइन आस्याङ?
एकदम एकदम स्योर।
हजुर, फेरि चिसो चिसो मौसममा एकदमै घरमा मात्र बसिरहनु होला नि फेरि एकदमै अब।
यसो चिसो चिसो मौसममा हामीले तातो तातो चाहिँ उता गराउँछन् होइन। मेन विशेष गरी अब नाचेपछि त अब जस तातो नै हुन्छ नि त।
हजुर,
तातो पनि हुन्छ, अब त्यहाँ आइरहेको पनि हुन्छ होइन, सगुनहरू पनि हुन्छ नि त्यहाँ त,
सब हाम्रो सबै सगुन तामाङहरूको विशेष होइन लोसारमा चाहिँ तपाईँहरूलाई सम्पूर्णमा चाहिँ एकदमै होइन खाप्से खाँदै
खाप्सियो खाँदै आइरहेको।
मेन्दोमा स्याफ्रु डान्स पनि छ नि त, नाच्नु आउनेलाई पनि नचाउने हो म त।
हो
यसपालि अब जस कोरियामा चाहिँ विशेष गरी चाहिँ अब नेपाल अधिराज्यको हो नि त, थाहा हुन्छ नि त।
हो हजुर
अब नेपालमा भए पो म एउटा अब जिल्लाको हुन्थ्यो, जिल्लाको मात्र थाहा हुने।
हजुर
अब कोरियामा त सबै जिल्लाको भेटघाट हुन्छ नि, आफ्नो होइन, तामाङहरूको पनि आफ्नो डान्स, आफ्नै स्याब्रो होइन, अब के के खान्तुके सेलो मेन्दो माया ओहो
हो हजुर। मेन्दो माया हजुर हजुर।
हजुर, पूर्वदेखि
पूर्वदेखि डम्फो एकदम एकदम।
डम्फु पनि अझ कार्य समितिभित्रै पनि तयारी भइरहेछ होइन। योपालि अलिक पृथक चाहिँ त्यही हुने भयो क्या हजुर। डम्फु सेलो पनि भयो, खान्दोगी पनि भयो।
यसपालि चाहिँ हजुर एकदमै इतिहासै खान्तुके कोरियामा फर्स्ट टाइम हो यसपालि।
खान्दोगी कोरियामा फर्स्ट टाइम होइन र? फर्स्ट टाइम
हजुर
फर्स्ट टाइम हो।
सिन्धुपाल्चोकबाट हाम्रो आसमान लोप्चनजी आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ। उहाँ फेरि एकदम स्टेज तताउनुहुन्छ कि, प्रेम लोप्चनको आफ्नै फेरि भतिज हुनुहुँदो रहेछ।
हजुर
अनि जोस् अब अङ्कलबाट सिकेको उहाँले त देखाउनै हुनुहुन्छ।
त्यो त अब उहाँको बाहिर इन्टरनेसनल प्लेटफर्ममा उहाँले सो गरेको कल्चरल प्रोग्राममा पार्टिसिपेट भएकोबाटै थाहा हुन्छ होइन हामीले।
हजुर एकदम एकदम एकदम
ल अब कार्यक्रम हेर्न आइदिनु होला।
एकदम सबैजनाले ल हार्दिक
एक मुष्टलाई हामी सबैजनाले हार्दिक निमन्त्रणा छ,
हार्दिक
निमन्त्रण छ।
यहाँ सबैजना कार्यक्रममा उपस्थित भइदिनु होला।
निमन्त्रणा।
हस्, धन्यवाद,
लस्सो
हस्, धन्यवाद,
नमस्कार।
फ्याफुल्ला नमस्कार छ ल।
नमस्कार। लासो फ्याफुल्ला।
उठाउ माथि माथि तामाङ जाति